यति बेला हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
पूर्वमा जुन पाथिभरा मुकुम्लुङ नामले पनि चिनिन्छन्, अहिले त्यहाँ मूलवासीहरूको आस्थासँग जोडिएको त्यो धार्मिक स्थलमा जुन प्रकारको घटनाहरू घटिरहेको छ, हिजो मात्रै त्यहाँ ठुलो एउटा भिडन्त नै भयो, प्रहरी र त्यहाँका नागरिकहरूबीच कुटाकुट भयो, त्यहाँ असुर ग्यासहरू हानिए, त्यहाँ विभिन्न प्रकारको ढुङ्गा प्रहार भयो, प्रहरीहरू घाइते भए, नागरिकहरू घाइते भए।
हजुर हजुर।
अब यो घटनालाई नि यहाँले कसरी निहाल्नुहुन्छ सर? यो कसको दोष देख्नुहुन्छ तपाईँ यति बेला?
सबैभन्दा पहिला त राज्यको दोष। एउटा स्थानीय जनताहरूले के मागिरहनु भएको छ त भन्दा हामीलाई यहाँ घाँस बाँस कपासको राम्रो प्रबन्धक हुनुपर्छ, यो पर्यटकीय क्षेत्रलाई एउटा चाहिँ पर्यटनको गन्तव्य स्थल बनाउनुपर्छ भनेर भन्दै गर्दा अर्को एउटा व्यापारीले मेरो कम्पनी चल्नुपर्छ, मेरो कम्पनीलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्दै भन्दै गर्यो भनेर त्यहाँका नागरिकमाथि जाइ लाग्नुहुन्छ। सबभन्दा पहिला त्यहाँको जनतालाई केबुल कार चाहिएन, हामी केबुल कार राख्न दिँदैनौँ भन्दा त त्यहाँको जनतालाई खुसी बनाएर, त्यहाँको जनतालाई सचेत बनाएर केबुल कार राख्न पर्ने या नपर्ने भन्ने कुरो त त्यहाँको जनतासँग सहमति गरेर गर्नुपर्ने होइन। जहाँ सहमति नगरिकन गरियो र जहाँ केबुल कार राख्दाखेरि दबावमा र राज्यको शक्तिको दुरुपयोग गर्दै एउटा व्यापारीलाई पोस्नको लागि केबुल कार राखियो भने गलत त्यहाँनिर गरियो।
एउटा सरकार एकजना व्यक्तिसँग, व्यापारीसँग सरकार नै बिके भने जस्तो देखियो होइन?
सबभन्दा पहिला प्रश्न भएन, या त सरकार बिक्यो, या त त्यहाँको सांसद बिक्यो, या त त्यो व्यवस्थापन गर्ने टिम बिक्यो। अरू त्यहाँ चाहिँ प्रष्टसँग जोडिएको कुरा त्यसरी छ। र अर्को कुरो चाहिँ के हो भने धार्मिक आस्थाका कुरा, जहाँ धार्मिक यो मूलवासीको देवी या त हिन्दूको देवी भन्नुभन्दा पनि एउटा प्राकृतिक चाहिँ जुन पर्यटकीय क्षेत्रलाई तहस नहस गराउँदै त्यहाँको भौगोलिक बनोटमाथि चाहिँ प्रहार गर्ने गरी कसैको एकछिन घुमेर रमाउने थलो बनाउनु र पर्यटकीय क्षेत्रको अस्तित्व मेटाउनको लागि चाहिँ केबुल कार राखियो जस्तो लाग्छ मलाई। त्यो चाहिँ हिन्दू धर्म संस्कृति संस्कारमाथि नै पनि प्रहार हो नि त। त्यहाँको मूलवासीले जुन हाम्रो आस्थामाथि प्रहार भन्दै गर्दा हाम्रो पनि त आस्थामाथि प्रहारै हो नि। त्यो धर्मलाई नजोडौँ, धर्मलाई के राखौँ भने साझा सम्पत्ति हो, साझा धर्मस्थल हो, त्यहाँ सबैको चाहिँ नि देवी प्रकृति हुन्।
त्यो त नेपालीको साझा धर्मस्थल।
सबैको देवी प्रकृति भएका कारणले त्यो तेरो मेरो उसको यसको नभनेर समग्रको सबैको हो। त्यसलाई संरक्षण गर्नको लागि त्यहाँका जनताले मागेको अनुसारको त्यहाँ बीचबीचमा हस्पिटल बनाइदिएको भए हुन्थ्यो, बीचबीचमा चाहिँ नि ठुला ठुला होटल बनाइदिएको भए हुन्थ्यो, बीचबीचमा चाहिँ नि हरेक रमणीय चाहिँ नि अवलोकन गर्ने पार्कहरूलाई चाहिँ नि त्यही अनुसारको चाहिँ नि स्थानहरू बनाइदिएको भए हुन्थ्यो। जस्तो चाहिँदै नचाहिने काठमाडौँको चाहिँ 20-25 किलोमिटरको चाहिँ नि दायाँ बायाँ टावर राख्नुपर्ने, भीम टावर बनाउनु पर्ने, त्यो पाथिभरामा बनाउनै थियो भने त्यस्तो खालको टावर बनाएर छोडिदिया भए हुन्थ्यो नि त। गएर चाहिँ दिनभरि रमाएर चाहिँ घुमेर फर्केर आउने। तर केबुल कार जरुर थिएन। त्यस कारणले केबुल कारको लागि राज्य शक्तिको दुरुपयोग गरेर त्यहाँका जनतालाई दबाउनुको लागि गोली र असुल ग्यास हान्नु पर्दैन थियो।
अब सर धेरै कुरा त हामीले भनिसक्यौँ, यो अब त्यहाँबाट रेड पान्डा नष्ट हुने कुराहरू हामीले गरिसकेका छौँ।
हजुर
अब जस्तो त्यहाँ 10,000 भन्दा बढी रुख बिरुवा काटिने भन्ने कुरा पनि हामीले गरिसकेका छौँ।
हजुर
अब त्यहाँ ल्यान्डस्लाइड भइराख्ने ठाउँ, पहिरो गइराख्ने ठाउँ, त्यहाँ अब नागरिकहरूको यो जनजीवनमा नै प्रभाव पर्ने तरिकाले चाहिँ पहिरोहरू जान्छ भन्ने प्रकारको ल्यान्डस्लाइड हुन्छ भन्ने कुराहरू पनि हामीले सुनिसकेका छौँ।
हजुर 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 हजुर
तर अब अन्तिममा नि, अब अन्तिममा भन्दा पनि एउटा क्वेसन नि, अब ठ्याक्कले त्यहाँ चाहिँ जो मान्छे चाहिँ त्यहाँ नकारात्मक शैलीमा प्रस्तुत हुन्छन् त्यो घटना, त्यो ठाउँ पाथिभरा मन्दिर त्यहाँ प्रत्यक्ष रूपमा यो देवतासँग जोडिँदाखेरि होइन नकारात्मक रूपमा त्यहाँ प्रस्तुत हुनेहरूलाई चाहिँ ठुलो घाटा हुन्छन् भनेर केही व्यक्तिहरूले भनिरहेको पनि सुनियो।
हजुर हजुर।
तपाईँ पनि अलिकति धर्मसँग नजिक हुनुभएको कारणले गर्दाखेरि के लाग्छ यहाँलाई सर?
अब यसमा यस्तो मैले एउटा कुरो के भन्छु भने हरेक ठाउँमा देवी देवताहरूको भनेको शक्ति हुन्छ, त्यसमा दुई मतै भएन।
यो चाहिँ अलिकति
त्यसमा पनि पाथिभरा माता भनेको चाहिँ नि सुप्रसिद्ध माता, देवी आफैमा शक्तिशाली माता, जो देवीको प्राङ्गणमा हामीले गैर जिम्मेवार ढङ्गले गैर जिम्मेवार कर्म गऱ्यौँ भने त्यसको क्षति आम नागरिकले न्याय पाउनको लागि जसले गलत गर्यो उसले त्यो क्षति पाउनै पर्छ र त्यो क्षति पाउँछन्।
किन सर त्यो के लाग्छ? अस्ति एकजना माताले पनि भनिरहनु भएको थियो, हामी अलिकति यो यता
हजुर, यो दैविक शक्ति हो। सबैभन्दा पाथिभरा माताको मन्दिरमा राखिएको पैसा टिपिएर कसैले लाँदै गर्दाखेरि ऊ चाहिँ मुटु दुखेर फत्रक फत्रक पर्यो भनेर चाहिँ नि त्यहीँका मान्छेले भन्दै गरेको त हिजो सुनिएको छ नि त एउटा। र अर्को कुरो चाहिँ त्यहाँ केही प्रत्यक्ष घटना त्यस्ता घटेका छन्, केही त्यस्ता घटनाहरू चाहिँ नि त्यसरी घटाइएको छ जो हामीले परिकल्पना गरे भन्दा पनि बढी भनेर त भनिएको सुनिएको छ नि त। भने सबैभन्दा पहिला जुन घटना घट्छ या घट्दैन भन्ने भन्दा पनि पाथिभरा माताको संरक्षणको लागि त्यो पर्यटकीय क्षेत्र, त्यहाँका भौगोलिक बनोट, प्राकृतिक बनोटलाई संरक्षण गर्दै ठुला ठुला होटेल, ठुला ठुला हस्पिटल जो त्यहाँका पर्यटकको लागि चाहिँ सेवा सुविधाका चिजहरू बनुन्, केबुल कार चाहिँदैन र केबुल कार चाहिँ आवश्यक होइन भन्ने कुरो चाहिँ नि देखेको छु मैले। भने अर्को नचाहिनुको कारण सहितको कुरा चाहिँ के कुरा बुझाउनु पर्छ, पब्लिकसँग पुग्नुपर्छ भने नसकेर केदारनाथमा केबुल कार नबनेको हो होइन, नसकेर बद्रीनाथमा केबुल कार नबनेको हो होइन, त्यहाँ जनता थिएनन् या त पैसा थिएन। जहाँ 150 करोड जनता भएका ठाउँमा
होइन, अस्तित्व त्यहाँको अस्तित्व भनेको केबुल कार नहुनु त्यहाँको अस्तित्व होला नि, विशेषता होला,
हो, 150 करोड जनता भएका ठाउँमा केबुल कार बनाउन नसकेर नबनाएको त होइन।
पक्कै पनि होइन।
हाम्रो जस्तो थोरै जनसङ्ख्या, राम्रो भौगोलिक बनोट र प्राकृतिक रमणीय ठाउँलाई केबुल कार लगेर त्यहाँको वन जङ्गल, त्यहाँका विविध चिजहरूलाई चाहिँ नष्ट गरेर एउटा व्यापारीलाई पोस्नको लागि केबुल कार हालेर जनतालाई ठग्नु पर्दैन, जनतालाई दास बनाउने काम को बन्द होस्,
त्यहाँको भौगोलिक स्वरूप तपाईँले बोल्दा बोल्दै त्यहाँको भौगोलिक स्वरूप बिग्रिनु भनेकै पाथिभराको अस्तित्व नष्ट हुनु पनि त हो नि, होइन?
नष्ट हुनु हो। र त्यति मात्रै होइन, धार्मिक आस्थामाथि प्रहार पनि हो यो।
मुन्दुममा लेखिएको छ त्यहाँको मूलवासी लिम्बूहरूको राईहरूको मुन्दुममा लेखिएको कुरा हो त्यो मुकुम्लुङ, होइन?
हजुर, होइन, मैले भने त यो धर्मलाई, यो त्यो मन्दिरलाई, त्यहाँको पाथिभरा मातालाई हामीले सम्मान गर्दै, संरक्षण गर्दै जयर्ना गर्नुपर्छ, जोगाउनुपर्छ। सबै पाथिभरा वासीहरू, त्यहाँका जो नागरिकहरू, नागरिकको इच्छा विपरीत त्यहाँ केबुल कार बन्नु हुँदैन, बनाउनु पर्दैन र त्यो आवश्यक होइन भन्ने कुरो मैले बुझ्छु।
अब हिजोको भिडियो घटना यहाँले हेर्नुभयो, के देख्नुहुन्छ त्यहाँ सर?
हजुर हजुर हजुर।
अब एक प्रकारले भन्ने हो भने त
सबैभन्दा पहिला त त्यो दबाबमा बाध्य बनाएर पनि म केबुल कार चलाउँछु भन्ने हो। त्यसको लागि चाहिँ राज्यले आफ्नो शक्ति किन दुरुपयोग गर्दैछ या यसरी नै तानाशाह हो, तानाशाह बन्दै जाने हो भने न त यो व्यवस्था रहन्छ, न त यो अवस्था रहन्छ, न यो सरकारले जनताको लागि न्याय दिएको पनि देखिन्छ।
त्यहाँ हिजो प्रहरीहरूले पनि कुटाइ खानुभयो, नागरिकहरूले पनि कुटाइ खाए।
हजुर हजुर।
अब यसको जिम्मेवार गृह मन्त्रालयले लिनु पर्दैन? गृहमन्त्री होइन,
गृह मन्त्रालय, गृह प्रशासनले लिनुपर्छ, प्रदेश प्रशासनले लिनुपर्छ। यो चाहिँ जबरजस्ती किन लाद्न खोजिँदैछ र यसको सबै जिम्मेवार भनेको गृह, सबैभन्दा पहिला यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने गृह प्रशासनले हो।
गृह प्रशासन त
गृह प्रशासनले यसरी चाहिँ छ नि शक्तिको दुरुपयोग गर्दै हतार हतार चाहिँ गोली हान्ने, हतार हतार चाहिँ असुल ग्यास हान्नुभन्दा पनि कम्तीमा पनि संयम भएर त्यहाँका नागरिकसँग वार्ताबाटै समस्या समाधान होस्, योलाई रणभूमि बनाउने काम नगरियोस् भन्ने कुरा चाहिँ आग्रह गर्न चाहन्छु।
नागरिक नागरिक बीच भनौँ एक प्रकारले भन्ने हो भने प्रहरी प्रशासन र अब यता नागरिकहरू बिचको युद्धले त व्यक्तिगत रूपमा त उहाँहरूलाई मात्रै अप्ठ्यारो पर्न आयो।
दुई पक्ष, दुवै पक्ष भनौँ न। हजुर, भोलि जस्तो पनि रूपले छ। हजुर हजुर
अब जो केबुल कार बनाउँछु भनेर अगाडि बढ्नु भएको छ व्यापारी, उहाँलाई केही पनि घाटा देखिएन, उहाँलाई केही घाटै देखिएन जसरी त्यहाँ रणभूमि बनाए पनि, होइन?
हजुर, उहाँ त कमाउने हो। हजुर हजुर, उहाँहरूको काम भनेको त छ नि लगानी गर्ने, कमाउने।
अब गृह
लगानी कसो गरेको हो भन्दा सम्पूर्ण बचत जति लगेर हामी बैङ्कमा गरिदिन्छौँ, बैङ्कले लगेर केबुल कारमा लगानी गरिदिन्छ।
ब्याज कम दिन्छ, त्यसैबाट असुल दिन्छ, के भएछ?
त्यो पूर्ण रूपमा राज्यको लगानी पनि होइन,
राज्यको लगानी पनि होइन, राज्यले बेनिफिट खाने पनि होइन। एउटा कर्मचारीको मिलेमतोमा, एउटा सांसदको चाहिँ प्रतिनिधित्वमा, एउटा चाहिँ देशका चाहिँ नागरिकलाई शोषण गरेर कम्पनीलाई पोस्नु भनेको राम्रो कुरो हो
राज्य सत्ता नै व्यापारिक हातमा देखियो है।
एकदमै। त्यस कारणले यो व्यापारी तन्त्रको र माफिया तन्त्रको अन्त्य गर्नुपर्छ। त्यसको लागि केबुल कार चल्नु पर्दैन, चल्न दिनु पर्दैन।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
हस्, धन्यवाद, नमस्कार।